Everyone, welcome back to my channel again. This is Muna Rai Thapa Magar. So आज चाहिँ हामी यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो स्कुल हो। अनि यहाँबाट चाहिँ आज हामीले केटाकेटीहरूलाई 6, 7, 8 गरी तिनवटा क्लासहरूलाई चाहिँ हामीले लेटाङ नगरपालिका 1 किसेमा अवस्थित त्यहाँको किसे झरना भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ अवलोकन गराउन लाँदैछौँ। अनि केटाकेटीहरू यता छन् एक दुईजना, अरू चाहिँ आउने क्रम जारी छ। सो अब हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। ल अब चाहिँ हामी जाँदैछौँ, धेरैजना चाहिँ भेलाइसक्नु भएको छ, अरू चाहिँ अलिक तल पनि हुनुहुन्छ। यहाँ हाम्रो माझमा चाहिँ हाम्रो साकमा माविको हेड सर हुनुहुन्छ। सर स्वागत छ, भनिदिनु केही शब्द।
नमस्कार। आज चाहिँ कक्षा 6, 7, 8 को चाहिँ स्थानीय शैक्षिक पर्यटकीय अवलोकन भ्रमण अन्तर्गत किसे झरना र पेरुङ्गे खोज लानको लागि मुना मिस, कृष्ण मिस र नबिना मिसको संयोजकत्वमा मिलन सर र असार सिंह सर सहयोगीको रूपमा हुनुहुनेछ। र तपाईँहरूले चाहिँ एकदमै नानीहरूलाई चाहिँ देखाएर, डुलाएर, देखाएर, चिनाएर, अवलोकन गराएर डुलाएर ल्याइदिनु होला। विद्यालयको तर्फबाट एकदमै समयमा गएर समयमै नानीहरू ल्याइदिनु होला।
हस्,
र यसले चाहिँ नानीहरूले चाहिँ पढाइको किताबको ज्ञान मात्रै होइन, प्रत्यक्ष अवलोकन पनि प्राप्त गर्ने हुँदा उनीहरूलाई चाहिँ पढाइमा अझ थप बढी मेहनत गर्नको लागि र तयारी गर्नको लागि सहयोग पुग्नेछ, पढाइलाई सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यस्तो कार्यक्रम चाहिँ समय समयमा हामी मिलाएर अहिले 6, 7, 8 को गयो भने अब अर्को चरणमा 1 देखि 5 को जान्छन्, अर्को चरणमा 8, 9, 10, 9, 10 का जान्छन्। यसरी त्यस पछाडि हामी फेरि शिक्षक स्टाफ कर्मचारीहरूको पनि जानेछौँ। यस्तो कार्यक्रमहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण र यो स्थानीय विषय अन्तर्गत, सामाजिक विषय अन्तर्गत, स्वास्थ्य विषय अन्तर्गत यो चाहिँ नेतृत्व गरेर परियोजना कार्य लेखन सिप विकासको लागि पनि र स्थानीय पर्यटकीय क्षेत्र विकासको लागि पनि यसले सहयोग गर्ने भएको हुँदा सम्पूर्णमा चाहिँ यो किसे झरना र पेरुङ्गे खोज जुन लेटाङ नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको चाहिँ दुर्गम क्षेत्रमा भए पनि यो चाहिँ पर्यटकीय क्षेत्र सम्भावना भएको क्षेत्र भएको हुँदा हजुरहरू पनि एकपटक आएर अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
परियोजना कार्यको रूपमा। हस्, धन्यवाद सर। सो अब चाहिँ हामी जाँदैछौँ, सबैजनाले हेर्नु सक्नुहुन्छ हाम्रो आदि पार्टनरहरू चाहिँ तल मिसहरूले पर्खिराख्नु भएको छ। अनि हामी चाहिँ अब यहाँ बाँकी रहेको हामी जाँदैछौँ। आमामा बिहान बिहानै यिनीहरूले आउनु बित्तिकै के खाएको हौ? ल ऊ यता ल हुन्छ, ल हिँड्नुहोस् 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 हिँड्नुहोस्, ल जानु जानु जानु।
तपाईँहरू जाँदै गर्नु त,
ल अब चाहिँ हामी चाहिँ अब लाग्यौँ,
स्कुल जाँदै गर्नु त।
हामी चाहिँ गइरहेछौँ। अनि यता अगाडि हुनुहुन्छ अरू हाम्रो नानीहरू। अनि नबिना मिस,
निचे भ्लग बनाउनु भएको
नबिना मिस नमस्कार है, नमस्कार। सबैजना नानीहरू चाहिँ यहाँ जाँदैछौँ। आज हाम्रो यात्रा आज किसे झरनासम्मको हो। अनि हामी उहाँ मसला पिस्दा के गर्दा मिक्सचर नचलेर उस्तै फेरि। ल
रोशन
हजुर
एक घन्टै लाउनु भयो त मसला पिस्नु नि।
सागमा खोला।
आउँदै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो मिस नेपालहरू हुनुहुन्छ। आफ्नो आफ्नो परिचय बताउनुहोस्।
My name is Peli Limbu.
Okay, what is your name?
My name is Charsala Magar.
ल कहाँ जानुभएको तपाईँहरू?
हामी किसे झरना।
किसे झरना जानुभएको हो? ल रमाइलो भइरहेछ। ल अबको 2 घन्टा हिँड्नुपर्छ हामी।
2 घन्टा।
कि कति कृष्ण मिस?
अब 2 घन्टा त हिँड्नु अलिक पर्दैन, पर्दैन,
2 घन्टा लगभग पर्दैन, तर जे होस् हामी जाँदैछौँ। यात्रा रमाइलो भइरहेको छ।
लगभग हामी 1 घन्टामा पुग्छौँ।
1 घन्टामा हो। ल ठिक छ।
देखिएन।
ल यो जङ्गलै जङ्गलको बाटो जानुपर्छ, रोडै रोड। हामी सुन्तला बल पुगिन्छ होइन?
स्थानहरू पनि हेर्दै जान्छन् हो कि होइन?
न त्यहाँनिर हामी नबिना मिसको के अरे ऊ पनि भेटिन्छ ल, देवीसँग यहाँ हो।
तल के भन्छ हाम्रो देवीसाँगा मिस, देवी झर्ना यता छ है, देवीसाँगा यहाँनिर छ, एकदम असाध्यै सुन्दर छ झर्ना पो छ है यो।
ल यहाँ पनि पछि जानुपर्छ, मेला बाटो राम्रो भएको भए होइन, बाटो भएपछि नि।
पछि बाटो भए
ल हामी चाहिँ अब जाँदैछौँ, निरन्तर हामी यात्रामै छौँ। कोही आउँदै हुनुहुन्छ पछाडि, कोही जाँदै हुनुहुन्छ, हामी बिचमा छौँ हामी। समी कहाँ जानुभएको?
के हो ट्रेकिङ भनेको?
हिँडेर जानुपर्ने ठाउँ हौ। कहाँ जानुभएको हजुरहरू? किसे झरनामा होइन? यता हुनुहुन्छ हाम्रो साइना, सोधा, अनि के अरे युनिसा, अरू सबै अगाडि जानुभएको छ।
अरू त सबै अगाडि
अनि हामी हिँड्न नसक्ने टोलीहरू नि, हिँड्न सक्ने टोलीहरू उडेर गइहाल्नुभयो। हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। अब
यहाँ पनि पो हिँड्नु सक्ने टोलीहरू
हिँड्नु सक्ने टोलीहरू गइसक्नुभयो। ब्यागमा के बोक्नु भएको छ समी? समी ब्यागमा के बोक्नु भएको छ? सोधा के छ ब्यागमा?
अगाडि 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 अगाडि।
ब्यागमा के छ?
कपी कपी
ए अनि
थाल
थाल, चम्ची, बोतल आफ्नो लागि चाहिँ आफै बोक्नु पर्ने छ नि त होइन।
बोतल त्यति नै टोपी।
खानेकुरा चाहिँ पाइन्छ, तर त्यसको लागि थाल, चम्ची, बोतल चाहिँ हामी आफै बोकेर गएको छौँ सबैजनाले।
ऊ एनसिआर भागो, एनसिआर त भागो।
ओहो, यहाँ त हामी सुन्तलाको बोट बगानमा आइपुगेछौँ नि त।
चराको उति
खोइ हौ चराको, तर सुन्तला टिपिसक्नु भएको होला, अलिअलि चाहिँ रहेछ।
अलिअलि एक दुईवटा
यो बगान चाहिँ दामी छ। अस्ति रहेछ नि यहाँ सुन्तला बगानमा पाएछौँ हामी त।
ठुलो ठुलो रहेछ हौ मिस।
यो चाहिँ हाम्रो नमिना मिसहरूको हो कि के के? यहाँदेखि हेर्नु चाहिँ रमाइलो रहेछ नि त, तलसम्म रहेछ, तर टिपिहाल्नु भएको हो कि खोइ छैन, नफलेको हो कि।
खोइ ऊ धनी र भने खानु पर्थ्यो।
धनी धनी भए खानु पर्थ्यो, धनी त हुनुहुन्न, अब हेर्ने मात्रै हो। हामी चाहिँ टारमा आइपुगेको छौँ। यस ठाउँलाई चाहिँ टार भनिन्छ। साँच्चीकै राम्रो हो ठाउँ, जस्तै नाम जस्तै ठाउँ पनि। अब फेरि यहाँदेखि हिँड्दै हिँड्दै गएर ऊ त्यो घरदेखि पनि उता जानुपर्छ अझै हामी। अब चाहिँ हामी लगभग लगभग 1 घन्टामा पुगिन्छ होला होइन? अब आधी घन्टा ल भनेपछि हामी 1.5 घन्टा त हिँडिसकेको छौँ। खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा हिँड्दा। तर नानीहरू चाहिँ रमाई रमाई उफ्री उफ्री हिँडिरहेका छन्। हामीले उनीहरूलाई भेट्नै सकिरहेको छैनौँ। हामीलाई चाहिँ गाह्रो भइरहेछ, हामीलाई गाह्रो भइरहेछ। नानीहरू त ए रमाई रमाई तल तल पुगिसकेका छन्। अब चाहिँ हामी आधी घन्टा लगभग हामी अब 20-25 मिनट, बढीमा 30 मिनट हिँड्दाखेरि चाहिँ हामी पुग्ने रहेछौँ। हामी गइराखेको छौँ झोला झ्याम्टा पछाडि बोकेर। यहाँ रोडै रोड आएर पनि धेरै हिँड्नुपर्ने रहेछ नि त अवस्था, त्यही भएर। हजुर भरे हेर्नु है सबैजनाले आफ्नो आफ्नो भिडियो हेर्नु ल। अनि हामी चाहिँ यता अगाडि गइराखेको छौँ। बाटो चाहिँ यस्तो छ, हिँडिराख्नु पर्ने। अब चाहिँ हामी लगभग 15 मिनट जस्तोमा चाहिँ हामी पुग्छौँ होला भन्ने आशा गरेको छौँ। अगाडि
अनि कृष्ण मिसले त 10 मिनट पनि लाग्यो।
अगाडि धेरैजना जानुभएको छ, अनि हामी चाहिँ अहिले भर्खर जाँदैछौँ। यो ढुङ्गा छेपेको रहेछ धन्न यति भए पनि। अनि हिँड्दै हिँड्दै जाँदैछौँ। म मेरो पछाडि अनुज सर आउँदै हुनुहुन्छ। मजा भइरहेछ, खुट्टा दुखेको छैन?
भरे आउँदा चाहिँ
आउँदा चाहिँ साह्रो परिन्छ होला होइन? बाटो हेर्नुहोस् न, बाटो यति भए पनि ढुङ्गा छाप्नु भएको रहेछ, सजिलो। फाइनल्ली हामी कहाँ आइपुग्यौँ साथीहरू? हामी किसे झर्ना आइपुग्यौँ है। हेलो, स्वागत छ यो टोलीहरूलाई पनि। कतिखेर आउनुभयो? आम्मामा, हामी ढिलो भएछौँ। वा यो है किसे झर्ना आयौँ आयौँ हामी आयौँ। किसे झर्नामा हामी आइपुग्यौँ। यो हो हाम्रो किसे झर्ना।
आइपुग्यो।
दामी रहेछ, दामी।
यस, हामीलाई पनि देखाउनु न।
बल्ल बल्ल आइपुग्यौँ।
ल ल ल,
पछाडि हामी किसे झर्नामा अवस्थित छौँ।
हामी 2 घन्टा भयो आएको।
ओ लड्छ, माथि आउनु।
आज भर्खर हुनुहुन्न
सबलाई सबलाई देखाइरहेको छु।
2 घन्टा भयो, अब जाने बेला पो भयो।
हामी हिँड्दा हिँड्दा यहाँ खुट्टा दुख्यो नि त नि।
हामी त
ल यो चाहिँ हाम्रो किसे झर्ना हो। अब बसी बसी एकछिन बोल्नु पर्यो हौ। आया, कतिखेर आउनुभयो हजुरहरू? पाको खानेकुरा बल्ल बल्ल हामी कति बजी हिँड्यौँ हौ?
कति ढिलो गर्नुभएको मिसहरू त?
अनि हिँड्दा हिँड्दा 9 बजी हामी हिँडेको, ठ्याक्कै 11:30 बजी आइपुगेछौँ।
कसरी हुनुहुन्थ्यो अरे?
हामी कति तल बजे 9 बज्दा आँटेर बाटो लागेको।
10 त थिएन हौ। यो चाहिँ हाम्रो किसे झर्ना हो। हामी चाहिँ झर्नामा आइपुगेका छौँ। सबजनाको केटाकेटीहरूको चाहिँ फोटोसुट भइरहेछ। सबलाई हेर्नु न, यहाँ मोबाइल हुनेहरू पुरा व्यस्त व्यस्त छन्। सबैजना यहाँ फोटो खिच्नु हुँदैछ। उहाँ हुनुहुन्छ हाम्रो सुषमाजी।
मान्छे मेरो
सबै आज चाहिँ सबलाई मोबाइल बोक्न दिए हो नि त हामीले, त्यही भएर सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा। हो ल ल, हामी चाहिँ फाइनल्ली अहिले चाहिँ किसे झरनामा छौँ। यो पछाडि चाहिँ किसे झरना हो। बर्खाको समयमा चाहिँ एकदमै ठुलो हुँदो रहेछ। हुन त हामी यहीँको हो, तर पनि आएको थिएनौँ क्या हामी यहाँनिर। हामी घुम्न कहाँ कहाँ जान्छौँ, तर हामी यहीँनिर चाहिँ आएको थिएनौँ। सो यो चाहिँ हाम्रो किसे झरना हो, यो देखाउँछु। अनि सबैजना हाम्रो नानीहरू चाहिँ फोटो खिच्नमा एकदम व्यस्त हुनुहुन्छ। अनि हामी चाहिँ अहिले ठ्याक्कै किसे झरनामा छौँ। अबको यो समय चाहिँ हाम्रो खाजा खाने बेला भएको छ। नानीहरू थाल लिएर पालोमा बसिराख्नु भएको छ। खानाको लागि तयारी, थाल लिएर सबैजना। खै किस भएको थाल? अमी अघि पौडी खेल्नु भएको? पौडी खेलिसक्नु भएको? ए तेरिका जाडोमा ल। खाना खानेहरू हजुर हजुर। अहिले चाहिँ यहाँ सबैजनाले खाजा खाइरहेछ, मिठो भइरहेछ। उब्दै उब्दै कोही उतातिर माथिसम्म बसेर खाइराख्नु भएको छ। पानी त आफ्नो आफ्नो बोक्नु पर्थ्यो नि त, खोइ अनि पानी पानी। यो चाहिँ हाम्रो खाने टाइम हो, सबैजनाले खाँदै हुनुहुन्छ। मिसहरू पर्खिरहनु भएको छ। मासु बाह्रपाती खायो एउटाले।
टोक्दा टोक्दा दाँत दुखिसक्यो।
ऊ माथि माथि खाँदैछ सबैजनाले। झोल छ अलिकति छ रस। आऊ ल खाऊ, यहाँ पख ल्याऊ। अब चाहिँ हामी खाने कार्यक्रम सकेका छौँ। अब चाहिँ हामी अब फोटो खिच्छौँ, सामूहिक फोटो। सबैजना यहाँ तयारी भइसक्नु भएको छ। केटाकेटीहरू आमामा पौडी खेलेर यति छिटो खत्तम गर खत्तम गर। अब जाडोमा हेरौँ त,
यहाँ त लुगा छ अर्को।
लुगा छ चिसो न चिसो पानी जुनिका लु है लु है। अब आऊ सबैजना आउनु, फोटो खिच्नुपर्छ। ल अब चाहिँ हामी फोटो खिच्ने हो। ल मिलेर बस्नु, सबैजना मिलेर बस्नु त सबैजना। ल ल ल
यता मिस हामीलाई पनि
सबजना चाहिँ अब फोटो खिच्नुलाई रेडी, फोटो खिच्न रेडी सबजना। सबै देखाएको छु म सबैलाई, लडिन्छ है, सबैलाई देखाएको छु मैले।
त्यो गरेको होइन, मैले अघि यस्तो गरेको थिएँ, त्यो
सबैले हाई भन ल। ल सबजना है। अब यो झर्नाको अगाडि चाहिँ हामी फोटो खिच्दैछौँ अब। है को जान ल सबैजना हाई। कहाँ छौँ हामी, कहाँ छौँ? किसे झरना। ओके ल सबैले फेरि हाई गर, सबैले एकचोटि हाई गर, फेर फेर ल। अब चाहिँ हामी यो झरनाबाट हामी जाँदैछौँ। आजको हाम्रो यहाँ झरनामा आउने कार्यक्रम चाहिँ सकिएको छ। अब हामी जान्छौँ यो झरनालाई बाई बाई गरेर। हामी किसे झरनाबाट अब फर्केर पेरुङ्गे खोज। ल अब चाहिँ हाम्रो किसे झरनाबाट हामी चाहिँ फर्किरहेछौँ। हामी चाहिँ अहिले पेरुङ्गे खोजमा आएको छौँ। साँच्चै यो चाहिँ नाम जस्तै खोज रहेछ। उता माथि छ मिलन भाइ। ल अब चाहिँ हामी अलिकति माथि हामी बसेछौँ। सबजना आफ्नो तालमा हुनुहुन्छ। रमाइलो केटाकेटीहरू अब घर जानुपर्ने। ल रमाइलो भइरहेछ, रमाइलो रमाइलो। ल अब चाहिँ हामी घर फर्किने क्रममा छौँ। यहाँ चाहिँ एक ठाउँ अलिक अप्ठ्यारो रहेछ, यस्तो छ। खोज पनि एकदमै खोजमा रहेछ नि त यो खोला। आमामामा आज यो।
ओभर पानी पनि चिसो यहाँको फेरि।
कपडा खोलेर पो लानु हो।
कपडा खोलेर
आज धेरै नै खेलेका छौँ।
रमाइरहेको छौँ। यो साँच्चै यो चाहिँ कस्तो कस्तो हेर्नु न बाफ्रे है, यो खोज पनि अति खोज खैस अनि अलिकति यस्तो छ।
यो लेटाङ नगरपालिकाको वडा नम्बर 1 अन्तर्गत किसे झरना हुँदै हामी पेरुङ्गे खोज आइपुगेका छौँ। पेरुङ्गे खोज असाध्यै राम्रो छ। यो पोखराको खोजसँग मिल्दोजुल्दो छ।
यता हेर्नु, यता हेर्नु, मिसको भिडियो बनाउँदै हुनुहुन्छ।
अझै यो चाहिँ
अप्ठ्यारो भएको कारणले चाहिँ हामी यहाँ के भन्छ, हामी चाहिँ माथि चढ्दैछौँ। यहाँ चाहिँ भिडियो सुट भइरहेको छ। यहाँ चाहिँ मुना चढ्नुहुन्छ। अब म चाहिँ लास्ट अन्तिम हो नि त।
अब चाहिँ हाम्रो यो थोरै भ्रमण किन र कसरी के को सम्बन्ध ल्यायौँ भनेर मिसले हामीलाई यहाँ भन्दै हुनुहुन्छ।
अब म के भन्छु भाइ बहिनी सुन,
ल मिस सुरु गर्नुहोस् त। ऊ सुन्नु है।
हाम्रो के भन्छ स्थलगत भ्रमण चाहिँ अन्तिम पोइन्ट हामी पेरुङ्गे खोजमा आएका छौँ होइन। ल अब चाहिँ हाम्रो यात्रा अन्तिम हुँदैछ। सबैलाई साथ साथ हुन लाग्छ। सबैलाई नमस्ते।
नमस्कार गर्नु।
ल अब तपाईँलाई आज कस्तो लागिरहेछ त? साह्रै रमाइलो लाग्छ होइन? भाइ बहिनीहरूलाई मैले एकदमै आज एक्साइटेड देखेको छु हो। पौडी पनि खेल्नुभयो नि त? ल किसे झर्ना कति फिट अग्लो अरे? हो, 70 फिट अग्लो हो कि होइन?
कति फिट?
ल पेरुङ्गे खोज असाध्यै राम्रो छ कि छैन? हाम्रो लेटाङ नगरपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने पेरुङ्गे खोज चाहिँ 72 फिट किसे झर्नाभन्दा अग्लो झन्डै 100 फिट बराबर छ कि छैन? यो चाहिँ हाम्रो अनुमान मात्रै हो होइन त? हामीले फिता लिएर नापेका छैनौँ, तर असाध्यै राम्रो। यो पहिले चाहिँ झाँक्रीहरू बसेको गुफाहरू पनि रहेछ होइन? झाँक्री गुफा अनि पेरुङ्गे खोज एकदम राम्रो छ। तपाईँहरू पोखरा जानु भएको छ?
उहाँ जाउँ न, उहाँ जाउँ, अलिकति जाउँ न।
ल पोखरा जानु भएको छैन भने पोखराको झल्को दिलाउँछ यसले। पेरुङ्गे के अरे पोखराको सेती खोजसँग मिल्ने खालको यो हाम्रो पेरुङ्गे खोज असाध्यै राम्रो सुन्दर छ कि छैन? ल है त हामी स्थानीयवासी आजको हामी स्थानीय पर्यटक भयो कि भएनौँ? आजको हाम्रो शैक्षिक भ्रमण सफल भयो होइन त? तपाईँहरू सबै खुसी? र अब भरे घरमा गएर हामी प्रतिवेदन तयार पार्छौँ होइन त? सबैजनाले प्रतिवेदन राम्रो तरिकाले तयार पार्नु होला। हामीले बाटोमा धेरै नयाँ नयाँ किसिमका बोट बिरुवाहरू देखेका छौँ होइन? अब हामीले यहाँका के अरे देखेका बोट बिरुवाहरू, यहाँका विभिन्न जैविक विविधताको बारेमा, यहाँ खोला नाला झरनाहरूको बारेमा, यो खोजको बारेमा हामी एकदम राम्ररी प्रतिवेदन तयार पार्छौँ है त। हुन्छ भाइ बहिनीहरू, धन्यवाद। खुसी छ नि? ल हाम्रो आजको स्थानीय पर्यटन चाहिँ पर्यटक हामी आज स्थानीय पर्यटक भएका छौँ, हामी एकदमै खुसी छौँ। आज यो अन्तिम दिन, अन्तिम समय हो। अब हामी घर लाग्नेछौँ है त।
हुन्छ।
Bye bye.
Finally साथीहरू अब चाहिँ हामी घर जान्छौँ। यो चाहिँ हाम्रो लास्ट स्टेसन हो, यो पेरुङ्गे खोज।
मान्छेहरू बसेको माथि
ऊ यहाँ छ। यो चाहिँ पहिला यहाँनिर चाहिँ झाँक्री बस्थ्यो अरे, यो खोप चाहिँ झाँक्री तनातन तनातन गर्दैछ। ओ my God, यहाँ चाहिँ अलिकति ठाउँ अप्ठ्यारो रहेछ पुरा। यहाँ चाहिँ अब एकअर्कालाई तानतान गरेर चाहिँ हामी माथि जाने बेला भएको छ। छिटो आउनु तपाईँहरू, छिटो आउनु, छिटो आउनु, ढिलो भयो, ढिलो भयो, ढिलो भयो। देखिरहेछ? पेरुङ्गे, पेरुङ्गे।
मिस कत्रो ढुङ्गा, मिस कत्रो।
हामी चाहिँ अब जाँदैछौँ। ल फाइनली अब चाहिँ हामी पेरुङ्गे खोजमा आएको छौँ। बाफ्रे हेर्नु न यहाँ यस्तो गुफा छ यस्तो। यता मेरो मित्रजनहरू हुनुहुन्छ। खोइ यो बाटो कता हो थाहा छैन मलाई त। आम्मामा यो कस्तो साँच्चै पेरुङ्गे खोज त एकदम खोज नै रहेछ नि त। हामी चाहिँ अब यो हाम्रो लास्ट, यो चाहिँ हाम्रो लास्ट स्टेसन हो। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट अब घर जान्छौँ। यहाँनिर पुरै यस्तो रहेछ नि त नि। ए यो कता हो, कता अब घर जाने बाटो? उकालै। यो ठ्याक्कै यो त चमेरे के अरे पोखराको यो चमेरे गुफा जस्तै लाग्यो हौ मलाई त। अब चाहिँ हाम्रो खोलाको बाटो सकिएको छ। अब फेरि हामी चाहिँ उकालो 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 हिँड्नुपर्छ यताको बाटो।
त्यही भएर नानीहरूले चाहिँ पानी भर्दैछन् अब उकालोमा खानको लागि भनेर। ल अब चाहिँ हामी फाइनल्ली घर पनि आइपुग्न आँटेका छौँ। अब चाहिँ हामी सबैजना छुट्टिन्छौँ। अगाडि सबैजना जाँदैछ, कुद्दैछ कोही। रमाइलो भयो एल्सी, बिरामी भए पनि आयो होइन। ल हाम्रो पछाडि हुनुहुन्छ।
गलिएको छ है, गलिएको छ आज धेरै नै गलिएको छ।
रमाइलो भयो कि कस्तो? नबिना मिस समग्रमा कस्तो भयो भनिदिनुहोस् ल।
एकदम रमाइलो, एकदम एकदम इनफ, सोचे भन्दा बढी रमाइलो भइरहेछ।
रमाइलो भयो?
हो, रमाइलो भयो।
ल जे होस्, अब आजको हाम्रो गन्तव्य चाहिँ पुरा भएको छ।
टिकटक बनाउँदैछु।
ल सबजनालाई अब चाहिँ बाई बाई भन्ने बेला हुन आँट्यो। ओ पछाडि अझै ओ नानीहरू आउनु। ल अब चाहिँ सबजनालाई बाई भन त, बाई बाई बाई।
लाइक सब्सक्राइब गरिदिनु होला मुना मिस।
के गरिदिनु? ल ल ल ल, अब चाहिँ हामी यहाँदेखि हामी सबैतिर छुट्टिन्छौँ। त्यही भएर म आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching our video.